Songs Nepal.
असीम पीडा छैन, यो पनि म भन्दिन। पीरले भक्कानिएको तिम्रो मुटुमा सहृदय वेदना छैन, यो पनि म भन्दिन। पानी दर्किरहे जस्तै तिम्रो मन दर्किरहेछ आइती, तिमी रोइरहेकी छौ, आँसु काडिरहेकै छौ। आज तिम्रो सिउँदोको सिन्दुर पुछिएको छ, तिम्रो रहर खोसिएको छ, तिम्रो खुसी कोसिएको छ। माली बिनाको फुलबारी मैलो जस्तै एक्लै छौ आइती, आज तिम्रो उमेरको जोडी खोसिएको छ। पहराको निर्जन फुल जस्तै तिम्रो जीवनमा विपदको पहिरो गएको छैन, यो पनि म भन्दिन। विरहले जलेको व्यथित तिम्रो हृदयमा सन्तापको वज्र परेको छैन, यो पनि म भन्दिन। आज तिमी होइन मेरो जीवन नै उजाडिएर जत्तिकै उदास छु म। आज तिमी होइन मेरो जीवन नै उजाडिए जत्तिकै उदास छु म पनि भन्दिन। आइती तिमी नै भन, तर रोएर के हुन्छ? रहरहरू जलेर खाक भए झैँ बिहाल तिम्रो छातीमा घात प्रतिघातको हुन्डरी चलेको छैन, यो पनि म भन्दिन। मन भरङ्गिएको शोक सन्तप्त आलो यौवनमा विषादको हुरी भएको छैन, यो पनि म भन्दिन। आज तिमी होइन मेरो संसारै बिरानिए जत्तिकै विह्वल छु म पनि। आइती तिमी नै भन, तर पीर गरेर के हुन्छ? त्यो दिन बाँधेर आँसुले हितको मायालाई ऊ जाने बाटो छेकेको थियो तिमी, साउको पेचले रन्थिएको खसमलाई अँगालोको छाँदले बेरेकी थियौ तिमी, पारेर छिया छिया विदीर्ण मुटुलाई उसँग 10 गिन्ती हात जोडेको थियौ तिमी। तर तिम्रो शरीरको स्वामी, तर तिम्रो शिरको स्वामी व्यवस्थाको चोट मर्दको इखले जाल फाँदेर मुक्त आकाशमा उडेको पन्छी चाहिँ बेग हाल्दै लाहुर गएको थियो। निठुरी जस्तै तिम्रो हितको परानी तिमीलाई छाडेर दूर कतै भाउनिएको थियो। जस्तो कि सानैमा टुहुरा हुने यस देशका असङ्ख्य नाबालक छन्, तिनलाई हेर। बैंसमा अबलाको जिन्दगी गुजार्ने तिमी जस्तै हजार न हजार विधुवा छन्, तिनलाई हेर। आर्जन खान नपाउँदै तन्नेरी छोराको निसन्तान भई मर्ने प्रीति जस्तै वृद्ध माता पिता छन्, तिनलाई हेर। के पाएर तिनले पनि तिमी नै जस्तै ती लाहुरेबाट दसधारा आँसुको भारा बाहेक के छ र तिनीहरूसँग तिमी के छ र तिनीहरूसँग पनि तिम्रो जस्तै कष्ट क्लेश र पीडा बाहेक, आइती दुःखको भारी र चिन्ता बाहेक, आइती दुःखको भारी र चिन्ता बाहेक। यसरी ती जो लाहुर गए, यसरी ती जो लाहुर गए अर्कैको मुलुकमा पसिना बजाउने गर्छन्, तिनको पसिनाको खडेरीमा आफ्नै घरको एक बित्ता बारी भिजे कति हुन्छ। ती जो अर्कैका लागि नाकमा लडे र व्यर्थैमा मर्ने गर्छन्, तिनको रगतले आफ्नै देशका बन्जर मरु र टार रातै पारी सिचे कति हुन्छ। आइती अब त मुख खोलेर बोलिदेऊ, पराईको लाखमा घिनले बाँच्नुभन्दा आमाको काखमा हाँसी हाँसु मर्न सिके कति हुन्छ, आमाको काखमा हाँसी हाँसी मर्न सिके कति हुन्छ। धन्यवाद।
हार्दिक धन्यवाद मणि थापाज्यूलाई। अब म कृष्ण सेनको कविता वाचनका लागि कर्णल महर्षिज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
यस जन्मदिनमा सिर्जना शब्दकर्ममा एकमना कार्यक्रममा उपस्थित सबैमा हार्दिक अभिवादन।
दिवंगत स्रष्टाहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै म कृष्णसेन इच्छुको कविता, यो 2050 साल श्रावणमा लेखिएको कविता रहेछ। उहाँको कविता पढ्छु। कविताको शीर्षक काले। बुढो भइयो अब आँखा दुईटाले पुगेन, चारवटा चाहियो। काले शीर्षकको कविता पढ्दैछु। पहाडका अग्ला भिर र पाखाहरू सधैँ हातले सम्झाउने पनि काले हो। तराईका समथर फाँटहरूमा दिन रात फरुवा चराउने पनि काले हो। स्वदेशको रक्षाका खातिर ज्यानको बाजी लगाउने पनि काले हो। विदेशको स्वार्थ खातिर प्राणको भेटी चढाउने पनि काले हो। यस अर्थमा काले पहाडको बेसी पनि हो। काले हलो जोतिरहेको हुन्छ, कहिले डोको बोकिरहेको हुन्छ। काले मधेसको देशी पनि हो, कहिले श्रम गरिरहेको हुन्छ, कहिले बाँझो खनिरहेको हुन्छ। त्यो काले लडाकु देशभक्त पनि हो। देश सदा देशको सोझो गरिरहेको हुन्छ। त्यो काले लाहुरे पनि हो, परदेश सदा नुनको सोझो गरिरहेको हुन्छ। पानी सरह गाग्रीका गाग्री पसिना बगायो कालेले, त्यो पसिना अर्कैको खुसीका लागि भयो। उसको भोकले चाम्रिएको पेट भने उक्सन पाएन कहिले। थोपा थोपा आङका रगत निथारेर धरतीलाई सम्पूर्ण चढायो कालेले, त्यो रगत अर्कैको हाँसोको भयो। उसको रोगले गलेको जिउ भने तङ्ग्रन पाएन कहिले। के दिन के रात, न एक छाक सन्तोषले खान पायो, न एक आङ रहरले लाउन पायो। सधैँ उजाड उसको जीवनमा एक झर्को पहाड आएन कहिले। आफू बतासले उडाउने छाप्रोमा बसेर ठुलोको दरबार बनाउने कालेले आफू जीवनभर बेवारिसी बाँचेर अरूकै घरबार सजायो कालेले। न कुनै आउने दिनको चासो, न कुनै व्यथित जीवनको गुनासो, सधैँ मौन, सधैँ चुपचाप आफूले आँसुका घुड्काहरू निलेर निर्मोही संसार हँसायो कालेले। यस अर्थमा काले गाउँको हली पनि हो, जसका हातमा हलो जोत्नु सिवाय केही हुन्न। त्यो काले सहरको मजदुर पनि हो, जसको साथमा पसिना बेच्नु सिवाय केही हुन्न। त्यो काले देशको एउटा गरिब पनि हो, जसको साथमा भोकै मर्नुको विवशी सिवाय केही हुन्न। त्यो काले राष्ट्रको एउटा नागरिक पनि हो, जसको लासमा मान्छे हुनुको दशी सिवाय केही हुन्न। तिमी सोध्छौ भने सोध कालेलाई, उसलाई त आफ्नो नाम पनि थाहा छैन। यसरी त्यो काले एउटा बेनामी मान्छे हो देशको। तिमी सोध्छौ भने सोध कालेलाई, उसलाई त आफ्नो गाउँ पनि थाहा छैन। यसरी त्यो काले एउटा बेगामी मान्छे हो देशको। मान्छे भएपछि कमसेकम उसको ओत लाग्ने पास त हुनुपर्ने हो कतै, एउटा थात त ठेगाना त हुनुपर्ने हो कतै। तर सोध्छौ भने सोध कालेलाई, उसलाई त आफू मर्ने ठाउँ पनि थाहा छैन। बेठेगान जिन्दगानी हो देशको। यस अर्थमा हिजो आज त्यो काले वन अतिक्रमणका नाममा विस्थापित पारिने सुकुम्बासीहरूका हुलमा पनि छ। अन्यायले थिचिएर, गरिबीले मिचिएर, व्यवस्थाले पिल्सिएर देशै गुन्जायमान पार्ने तीखा नारा र इन्कलाबहरूको आवाजमा पनि छ।
निस्तब्ध अँध्यारो रातलाई चिरेर हाँक दिँदै उज्यालो प्रभात डाकिरहे जस्तै त्यो काले युगको भाले हिजो आज अरिङ्गालको गोलो जस्तै एक ढिक्का भएर संसारै फेर्न उठ्ने विशाल जुलुसको नाममा पनि छ काले।